हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म यो मेरो बिहानको खाना खानु गइरहेको छु र खानामा चाहिँ मेरो यो चाहिँ बटमवाला डल्ले मसरुम करी छ, मसँग खाना छ, रायोको साग छ अनि यो चाहिँ आज मैले नयाँ एक्सपेरिमेन्ट गरेको, यो चाहिँ गुन्द्रुक, अन्डा र आलुको झोल हो। धेरै मान्छेले कुरा गर्नुभएको मैले सुनेको छु, मिठो हुन्छ अरे भनेर। मैले चाहिँ तर फर्स्ट टाइम बनाएर खाँदैछु आफैले चाहिँ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। यहाँनिर अब मेरो पानी छ, म चाहिँ खाना खाने अनुमति लिन चाहन्छु तपाईहरुसँग। ल चियर्स। आउनुहोस् हामी सँगै मिलेर सबैजना खाना खाउँ। यो चाहिँ मेरो डल्ले मसरुम करी। सुरुमा चाहिँ अलिकति मसरुमसँग खाना चाखौँ है त। अलिकति साग, ल खाएँ ल मैले। वाउ, दामी। अन्डा र गुन्द्रुकको झोल मिठो हुन्छ भन्ने मैले सुनेको थिएँ एक दुईजनाको मुखदेखि। मेरो चाहिँ फर्स्ट टाइम हो।
आज चाहिँ लसुनको पात पनि पड्काएर बनाएको छु, हेरौँ कस्तो हुन्छ। तातो क्या। ल मिठो हुँदो रहेछ, दामी हुँदो रहेछ। मेरो गुन्द्रुक पनि अमिलो छ। वाउ, तपाईहरुले पनि बनाएर ट्राई गर्नु सक्नुहुन्छ, एकदम दामी हुँदो रहेछ। वाउ, साह्रै मिठो हुँदो रहेछ। ओ वाउ, ओ किनामा र अण्डाको पनि झोल बनाएर खान्छ क्यारे मान्छेहरूले जस्तो लाग्छ, थाहा छैन है, कता कता सुने जस्तो लाग्यो। खान्छ कि खाँदैन तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नु होला है त।
गर्मी नै भयो। सिगानै सिगान भयो। ल साथीहरू, आजको खाना चाहिँ मैले यो मेरो फर्स्ट ट्राई अन्डा र आलु अनि गुन्द्रुकको झोल बनाएको थिएँ। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि खानुभएको छैन भने बनाएर अवश्य पनि ट्राई गर्नुहोला, एकदम मिठो हुँदो रहेछ होइन। आजको भिडियोलाई चाहिँ म यति नै भन्नुपर्ने बेला भइसकेको छ। तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट अवश्य पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईँहरूसँग फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Tata, bye bye.